आज हामी एउटा अतुलनीय प्रेम, श्रद्धा र समर्पणको पर्व माता तीर्थ औँसी मनाउँदैछौँ। माता तीर्थ औँसी, जसलाई आमाको मुख हेर्ने दिन पनि भनिन्छ, हाम्रो जीवनमा मातृभक्तिको अमूल्य अवसर रहेको छ। आजको दिन हामी हाम्रा जीवनदायिनी आमाप्रति गहिरो सम्मान र प्रेम प्रकट गर्दछौँ। बाल्यकालदेखि जस्तो स्नेह, माया, बलिदान र धैर्य आमाले हामीलाई प्रदान गर्नुभएको छ, त्यसको स्मरण गर्दै आज हामी उहाँहरूको पाउमा शिर निहुर्याउँछौँ। आजको दिन बिहानै उठी स्नान गरी आमा र पुर्खा आमाको सम्झनामा पूजा गरिन्छ। जसका आमाहरू जीवित हुनुहुन्छ उहाँहरूको आशीर्वाद प्राप्त गर्न घरमा गई मिठा परिकार, फलफुल, कपडा र उपहार अर्पण गरिन्छ। जसका आमाहरू स्वर्गीय भइसक्नु भएको छ, ती सन्तानहरू विशेष गरी काठमाडौँको माता तीर्थ कुण्डमा गई स्नान गरी दिवंगत आत्माको मोक्षको कामना गर्दछन्। माता तीर्थ औँसीको महत्त्व केवल आमा र सन्तानको सम्बन्धमा सीमित छैन। माता तीर्थ औँसीको महत्त्व केवल आमा र सन्तानको सम्बन्धमा सीमित छैन। यो दिन सम्पूर्ण सृष्टिको ममत्वलाई सम्मान गर्ने दिन पनि हो। आमा जसले 9 महिना गर्भमा राखेर अनगिन्ती पीडा सहेर हामीलाई संसारमा ल्याउनु भएको छ, उहाँहरूप्रति एक दिन होइन, प्रत्येक दिन श्रद्धा र कृतज्ञता प्रकट गर्नु हाम्रो कर्तव्य हो। आज हामी आमाको स्नेहिल हात समातेर आशीर्वाद मागौँ, उहाँको चरणहरूमा दण्डवत गरौँ, हाँस्दै उहाँको मुख हेरी प्रेम प्रकट गरौँ, उहाँलाई प्रसन्न पार्ने काम गरौँ। साथै जसका आमासँगै हुनुहुन्न उहाँहरूको पुण्य स्मृतिमा श्रद्धासुमन अर्पण गरौँ, उहाँहरूको आमालाई शान्तिको कामना गरौँ। ओम शान्ति। आदरणीय दर्शकवृन्द, नमस्कार एवं शुभ प्रभातम। म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आउनुहोस् आजको यो पवित्र अवसरमा आमाप्रतिको प्रेमलाई शब्दमा मात्र नभए कर्ममा उतारौँ। आमाको आशीर्वादसँगै जीवन सुगन्धित पारौँ। आमा हाम्रो पहिलो गुरु हुनुहुन्छ, जीवनको प्रथम प्रेम हुनुहुन्छ र जीवनको अमर प्रेरणा पनि उहाँ नै हुनुहुन्छ। आमा, तपाईँलाई हाम्रो अनन्त प्रणाम। हामी सधैँ तपाईँको ऋणी रहनेछौँ। आदरणीय दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 14 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 अप्रिल 27 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 चौलागा। सिद्धार्थ नाम संवत्सर सूर्य उत्तरायणमा छन्। वसन्त ऋतु चलिरहेको छ। आज वैशाख कृष्ण पक्षको औँसी तिथि रही राति 1 बजेर 28 मिनटपछि भने प्रतिपदा तिथि प्रारम्भ हुनेछ। नक्षत्र अश्विनी राति 1 बजेर 14 मिनटपछि भरणी नक्षत्र लाग्नेछ। योग प्रीति राति 1 बजेर 3 मिनटपछि आयुष्मान योग सुरु हुनेछ। करण चतुष्पद दिउँसो 2 बजेर 41 मिनटसम्म, त्यसपछि नागकरण र राति 1 बजेर 28 मिनटपछि भने किस्तुघ्न करण रहनेछ। चन्द्रमा आज मेष राशिमा विचरण गर्नुहुनेछ। आजको आनन्द योग आनन्द रहेको छ। सूर्योदय बिहान 5 बजेर 30 मिनटमा हुनेछ र सूर्यास्त साँझ 6 बजेर 35 मिनटमा हुनेछ। दिन विशेष आज दर्श श्राद्ध, माता तीर्थ औँसी, माता तीर्थमा स्नान, आमाको मुख हेर्ने दिन तथा मातृ सम्मान दिवसको अवसर रहेको छ। चागुनारायण अवस्थित छिन्नमस्ता किलेश्वर मूलको रथयात्रा विशेष रूपमा सम्पन्न हुने दिन हो। आज हलो तथा निसी बार्ने औँसी पनि परेको छ। अब सुरु गरौँ यो आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल। आदरणीय दर्शकवृन्द, आज तपाईहरूले आफ्नो जन्म दिने आमालाई के कस्ता उपहार दिने र ती उपहार दिँदा कस्तो परिणाम पाइन्छ भन्ने कुराको जानकारी पनि दिन गइरहेको छु। यो राशिफल पुरा हेर्नुहोला र सेयर पनि गर्नुहोला। मेष राशि, आजको दिन तीर्थयात्रा र धार्मिक कार्यमा लगानी गर्ने समय हो। विशेष गरी ध्यान र योगमा लगानी गर्नाले मानसिक शान्ति प्राप्त हुनेछ। अनावश्यक सट्टा कारोबारबाट टाढा रहनुहोस्। धार्मिक संस्थाहरूका सेयरमा लगानी गर्नु लाभदायक हुनेछ।
मानसिक शान्तिका लागि ध्यान र प्राणायाम गर्नु महत्त्वपूर्ण छ। आज श्रीरामको पूजा गर्नुहोस् र ओम रामाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सुन्तला, अशुभ रङ कालो। शुभ दिशा उत्तर, अशुभ दिशा पश्चिम। शुभ अङ्क 5, अशुभ अङ्क भने 9 रहेको छ। आज मेष राशि हुने जातकहरूले आमालाई कश्मीरी सल, गाजरको हलुवा, मिठा मिठा फलफुल, चाँदीका सिक्काहरू र सुनको औँठी उपहार दिन सक्नुहुनेछ। यसले आमालाई न्यानो र हर्षित बनाउनेछ। वृष राशि, आजको दिन धार्मिक कृत्य र तीर्थस्थलहरूको प्रबन्धनमा लगानी गर्नु राम्रो हुनेछ। सामाजिक कार्य र शैक्षिक संस्थाहरूका सेयरमा लगानी गर्दा राम्रो परिणाम आउनेछ। अनावश्यक जोखिम र सट्टा कारोबारबाट भने तपाईँ टाढा रहनुहोस्। मानसिक शान्तिका लागि ध्यान र प्राणायामको अभ्यास गर्नु महत्त्वपूर्ण छ। श्री गणेशको पूजा गर्नुहोस्। मन्त्र ओम गम गणपते नमः रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा पूर्व, अशुभ दिशा दक्षिण। शुभ अङ्क 2 र अशुभ अङ्क 8 रहेका छन्। आज वृष राशि हुने जातकले आमालाई चन्दनको वा मोतीको माला, ताजा फलफुलहरू, सिल्क स्कार्फ र सुनका गहना उपहार दिनु उपयुक्त हुनेछ। यसले आमालाई मानसिक शान्ति र खुसी दिनेछ। मिथुन राशि। मिथुन राशिलाई आजको दिन आध्यात्मिक उन्नतिको लागि उत्तम हुनेछ। धार्मिक कार्यमा ध्यान दिनुहोस् र तीर्थस्थलहरूको भ्रमण गर्नु उत्तम हुनेछ। अनावश्यक जोखिम, सट्टा कारोबारबाट टाढा रहनुहोस्। सेयर कारोबारमा ध्यान दिनुहोस्। विशेष गरी जल ऊर्जा क्षेत्रमा तपाईको राम्रो प्रतिफल पाउने सम्भावना छ। मानसिक शान्तिका लागि प्राणायाम र ध्यान उपयोगी हुनेछ। श्रीकृष्ण भगवानको पूजा गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 3 र 5 आज तपाईको लागि अशुभ रहनेछ। आमालाई सिल्क साडी, गाजरका पकवान, हिरा जडित गहना र मिठा फल उपहार दिनुहोस्, जसले आमालाई प्रसन्न र गर्वित बनाउनेछ। कर्कट राशि। आजको दिन स्वास्थ्य र परिवारको हेरचाहमा ध्यान दिनुपर्छ। तीर्थस्थल र धार्मिक कार्यमा लगानी गर्नु राम्रो हुनेछ। सेयर कारोबारमा ध्यान दिनुहोस्। विशेष गरेर स्वास्थ्य र शिक्षा क्षेत्रका कम्पनीहरूको सेयरमा लगानी गर्नु उचित हुनेछ। मानसिक शान्तिको लागि ध्यान प्राणायाम गर्नु महत्त्वपूर्ण छ। श्री रामचन्द्रको पूजा गर्नुहोस्। ओम श्री रामाय नमः मन्त्र उच्चारण गर्नुहोस्। शुभ रङ हल्का निलो, अशुभ रङ कालो। शुभ दिशा उत्तर, अशुभ दिशा पश्चिम। शुभ अङ्क 2, अशुभ अङ्क 7 रहेका छन्। आज आमालाई चाँदीको गहना, चाँदीबाट निर्मित चन्द्रमा, हातबाट बनाएको कागतीको चिया, आधुनिक मोबाइल फोन र फलफुल उपहार दिनु उपयुक्त हुनेछ। यसले उनको स्वास्थ्य र मानसिक शान्ति सुनिश्चित गर्नेछ। सिंह राशि। सिंह राशिलाई आजको दिन मानसिक शान्तिका लागि ध्यान र त्यसैमा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। तीर्थयात्रा र धार्मिक कार्यमा ध्यान दिनुहोस्। अनावश्यक जोखिम र सट्टा कारोबारबाट टाढा रहनुहोस्। सेयर कारोबारमा आज ध्यान दिनुहोस्, विशेष लाभ मिल्नेछ। विशेष गरी समाजसेवा र संस्कृतिको क्षेत्रमा आधारित कम्पनीहरूमा लगानी गर्नु लाभदायक हुनेछ। श्री गणेशको पूजा गर्नुहोस्। ओम गम गणपते नमः उच्चारण गर्नुहोस्। शुभ रङ सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क 5 रहेका छन्। आमालाई आज रेशमी साडी, गाजरको हलुवा, चाँदीको सूर्य बनाएर र रातो गुलाबको फुल उपहार दिनुहोस्। यसले आमालाई न्यानोपन र प्रेमको अनुभव दिनेछ। कन्या राशि। कन्या राशिलाई आजको दिन धार्मिक कार्यमा ध्यान दिन र कन्या राशिलाई आजको दिन धार्मिक कार्यमा लगानी गर्नुहोस्। सेयर कारोबारमा लगानी गर्दा भने ध्यान राख्नुहोस्। अनावश्यक जोखिमबाट टाढा रहनुहोस्। मानसिक शान्तिका लागि ध्यान र प्राणायाम उपयोगी हुनेछन्। आज सूर्य भगवानको उपासना गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सेतो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 8 रहेका छन्। आज आमालाई हातबाट निर्मित कपडा, चाँदीको गहना, पनिर कोफ्ता, सुनको सिक्का, मिठा पकवान, अचार र ताजा फलफुल उपहार दिनु उपयुक्त हुनेछ। यसले आमालाई आफ्नो घरको महत्त्वपूर्ण अंशको रूपमा सम्मानित बनाउनेछ। तुला राशि।
तुला राशिलाई आजको दिन तीर्थयात्रा र धार्मिक कार्यमा लगानी गर्नु राम्रो हुनेछ। अनावश्यक सट्टा कारोबारबाट टाढा रहनुहोस्। सेयर कारोबारमा विशेष गरी हरित ऊर्जा सम्बन्धीका क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल पाउनुहुनेछ। मानसिक शान्तिका लागि आज ध्यान र प्राणायाम महत्त्वपूर्ण हुनेछ। श्री गणेशको पूजा गर्नुहोस्। ओम गम गणपते नमः उच्चारण गर्नुहोस्। शुभ रङ सेतो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा पूर्व, अशुभ दिशा दक्षिण। शुभ अङ्क 3, अशुभ अङ्क 9 रहेको छ। आज आमालाई मिठा परिकार, फलफुलहरू, चाँदीका सिक्काहरू, सिल्क साडी र आफैले बनाएको सेल अनर्सा उपहार दिनु राम्रो हुनेछ। यसले आमालाई सन्तुष्ट र प्रिय बनाउँदछ। वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूले घर, जग्गा र गाडीहरूमा लगानी गर्नु राम्रो फाइदा मिल्नेछ। अनावश्यक सट्टा कारोबारबाट टाढा रहनुहोस्। सेयर कारोबारमा आज ध्यान दिनुहोस्। विशेष गरी जल ऊर्जा क्षेत्रले तपाईलाई राम्रो प्रतिफल दिनेछ। आज कृष्ण भगवानको पूजा गर्नुहोस् र ओम श्री कृष्णाय नमः उच्चारण गर्नुहोस्। शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ रङ पश्चिम रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। आमालाई सुनका सिक्काहरू, फलफुल, सिल्क साडी र काजु मखाना उपहार दिनुहोस्। यसले उनको माया र सम्मान बढाउनेछ। धनु राशि। आजको दिन तीर्थस्थल र धार्मिक कार्यमा ध्यान दिनुहोस्। सेयर कारोबारमा पनि ध्यान दिनुहोस्। विशेष गरेर सांस्कृतिक र धार्मिक संस्थाका सेयरमा लगानी गर्नु उपयुक्त हुनेछ। मानसिक शान्तिका लागि ध्यान र प्राणायामका अभ्यासहरू महत्त्वपूर्ण छन्। श्री रामचन्द्रको पूजा गर्नुहोस्। ओम रामाय नमः उच्चारण गर्नुहोस्। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क 5 रहेको छ। आज आमालाई लड्डु, मिठाई, फलफुल, सिल्क साडी, चाँदीका गहना उपहार दिनुहोस्। यसले आमालाई प्रेम र आधार प्रदान गर्नेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज रियल इस्टेट, आयात निर्यात र धार्मिक कार्यमा लगानी गर्दा राम्रो प्रतिफल पाउनुहुनेछ। अनावश्यक सट्टा कारोबारबाट भने टाढा रहनुहोस्। सेयर कारोबारमा ध्यान दिनुहोस्। विशेष गरेर विकासशील कम्पनीहरूमा लगानी गर्नु राम्रो हुनेछ। आज शनि भगवानको पूजा उपासना गर्नु, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ कालो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 6, अशुभ अङ्क 9। आज आमालाई पर्स, चाँदीका गहना, पैसा, गाजरको हलुवा र मिठा पकवानहरू उपहार दिनुहोस्। यसले आमालाई स्नेह र प्रेमको आभास दिलाउँदछ। कुम्भ राशि। आजको दिन धार्मिक कार्यमा ध्यान दिनुहोस्। मानसिक शान्तिका लागि ध्यान र प्राणायाम उपयोगी हुनेछ। अनावश्यक सट्टा कारोबारबाट भने तपाईँ आज टाढा रहनुहोस्। सेयर कारोबारमा ध्यान दिनुहोस्। विशेष गरेर शिक्षा क्षेत्रका सेयरहरूले तपाईँलाई राम्रो प्रतिफल दिनेछन्। आज श्री विष्णु भगवानको पूजा गर्नुहोस् र ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ कालो रहँदा अशुभ रङ भने सेतो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ दिशा 8 रहँदा अशुभ अङ्क 7 रहेको छ। आज आमालाई बनाना लस्सी, मिठा फलफुल, सिल्क साडी, सुनको गहना, ताजा फलफुल र चाँदीका सिक्काहरू उपहार दिनु उपयुक्त हुनेछ। यसले उनको आवास र प्रियताको अनुभूति गराउनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन वैदेशिक रोजगार क्षेत्र, आयात निर्यात साथै पर्यटनका क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। सेयर कारोबारमा पनि ध्यान दिनुहोस्। विशेष गरेर स्वास्थ्य, पर्यावरणसँग सम्बन्धित कम्पनीहरूमा लगानी गर्नु उपयुक्त हुनेछ। मानसिक शान्तिका लागि ध्यान र प्राणायाम गर्नु महत्त्वपूर्ण हुनेछ। श्रीकृष्णको पूजा गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ पिङ्क रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा पश्चिम रहेको छ।
अङ्क 5 शुभ, 9 अङ्क अशुभ। आज आमालाई मिठाई र मिठा पकवान, सिल्क सल, सुनको गहना, ताजा फलफुलहरू उपहार दिनुहोस्। यसले उनको मन र स्वास्थ्यमा खुसी र शान्ति ल्याउनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरुको जीवनमा शान्ति, समृद्धि र सफलता छाइरहोस्। हाम्रो सधैँ शुभकामना रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरुको जीवनमा ममता र मातृत्व सदैव प्राप्त भइरहोस्। आज आफ्नो मातालाई अँगालो हाल्नुहोस् र आफ्नो शिर एकछिन बिसाउनुहोस्। मनमा शान्ति मिल्नेछ। तपाईहरुको जीवन सुख, शान्ति र समृद्धि छाइरहोस्। यदि तपाईलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाई स्क्रिनमा सबैभन्दा पहिले आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुनेछ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि भेटौँला अर्को राशिफल कार्यक्रमसहित। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छौँ। सकारात्मक सोच राख्नुहोस् र कार्यमा अडिग रहनुहोस्। नमस्कार, जय होस्, फेरि भेटौँला।